पाउनु पर्ने दुई चारजना राखेका छन् यिनीहरूले पासो थाप्नको लागि। तर आज यो मुद्दा के बनाए यिनीहरूले, हामी बोल्दाखेरि तराई र पहाडको युद्ध, मधेसी र पहाडेको लडाइँ बनाएको छन् यिनीहरूले बाहिर देखाउँदा। तर यसले घाटा, सबैभन्दा बढी घाटा त तराईकै बासिन्दालाई छ नि। हामी त माथि हिमालका खोरिया फाँडेर खाउँला केही समय, केही छैन। हुन त हाम्रा सत्ताधारी नै इन्डियन नागरिकता बोकेको आलो भइसकेपछि हामीलाई गाउँ गाउँमा खोजेर घर घरमा खोजेर मार्ला नि यिनले, होइन? इन्डियामय बनाउन उनले बनाएको नक्सा त लागू गर्नु पर्यो। अब इन्डिया त उतैपट्टि मिलाइदिनु पर्यो, नेपाल त अब इन्डियामा होइन, त्यसका लागि बहुसङ्ख्यक उताको बनाउनु पर्यो। तर तराईमा रहने ओरिजिनल नेपालीहरूको अधिकार, शिक्षाको अधिकार, रोजगारको अधिकार, जमिनको अधिकार सम्पूर्ण खोसिँदैन। अहिले नागरिकता पाएनौँ भन्ने हिमाल पहाडको को छ ल देखाउनुहोस् मलाई, देखाउनुहोस् त। मधेसीलाई दिएन भन्ने पार्छन्, कानुनी रूपले भेटेको मधेसीले कसरी पाएको छैन ल्याउनुहोस् न यहाँ, के आधारले पाएन? नागरिकता रोक्नको लागि नागरिकता विधेयक र यी लफडा के पनि ल्याउनु पर्दैन। मान्छे जन्मेको एक महिनाभित्रमा अनिवार्य जन्म दर्ता गर्ने, जन्म दर्ता गर्नै पर्ने प्रावधान राख्यो भने रोकिन्छ? जन्मेको जन्म दर्ता त्यही बेला हुनुपर्ने। यहाँ त अब मेरो जन्म दर्ता, मेरा उमेरका जन्म दर्ता आउँदैछन् यहाँ तराईतिरबाट हेर्नुहोस्, इन्डियन घुसेर हेर्नुहोस् है। अनि एउटाको नागरिकता बनाउँदा 5जना टोलको सरजमिन होइन के, सिङ्गो टोल त्यो ओडाभरिका लगभग 50% को हुनुपर्छ भन्ने बनाउनुपर्छ। किन भन्दा नागरिकता जस्तो संवेदनशील विषय हो। एक एकवटा टोल टोल बनाएको छन्, टोलको सिङ्गो प्रतिनिधिको बहुमतले पास गरिदिएको होस् न, त्यो बेलामा त सिङ्गो टोलले त नक्कली नागरिकता त दिन सक्दैन नि। यहाँ त त्यो व्यक्तिसँग को को मिलेको छ, कहाँ कहाँको हालिदिएको छ, ओडाले खोजी नै गर्दैन। हेर्नुहोस्, टोलका 5जनाको सरजमिनले भन्छ होइन, अनि त्यो बेलामा जुनसुकै टोलका लैजाउँ मैले, मतलबै छैन। मेरा छोराको नागरिकता बनाउनु पर्दा मैले एकै घरका 5जना हाल्दै भने नि त्यो ओडालाई मतलब छैन, मैले अर्कै अर्कै टोलका लगाएँ भने मतलब छैन, अर्कै ओडाका लगाएँ भने मतलब छैन।
अब भनेपछि अब दिन प्रतिदिन चाहिँ अब भारतीयहरूको चाहिँ बाहुल्यता बढ्दै जान्छ नेपालमा है।
बढिसकेको छ, तर रोकौँ न। हिजोकाले जसले नपाउनु पर्नेले पाए, दिनेहरूलाई दण्डित गरौँ, नपाउनेको खारेज गरिदिउँ न भन्दाखेरि अब आज 72सम्मलाई भन्ने, भोलि अर्को निकाल्ने 82सम्मकालाई भन्ने, अर्को निकाल्ने 92सम्मकालाई भन्ने, नेपालीलाई खुरु खुरु त्यही नागरिकताको यो एउटा गैर आवासीय नागरिकताको धारा 14 को संविधानको धारा 14 को प्रावधान निकालेर नेपाली ओरिजिनल पढेलेखा बुद्धिजीवी नेपाली जतिलाई विदेशी र अनि तिनी अरू अरू संविधानको धारा टेकाएर जन्मको आधारमा, बाबुआमा पत्ता नलागेको आधारमा भन्दै भन्दै अनि इन्डियन जतिलाई नेपालमा थुपारेर नेपाल नेपालीबाट रित्तै इन्डियामय त बनाइसके त, अब त हुने भयो नि त।
विराटनगर अब लुम्बिनी कपिलवस्तु अब भनौँ न जुन समेटिएको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
समेटिएको विषयमा अब के भन्नु, म बोल्नै सक्दिनँ। यो गर्न लागेका हुन् भनेर पहिल्यैदेखि थाहा थियो। नागरिकता विधेयकले पनि त्यसैलाई पारित गरेर लाने हो, अगाडि बढाएर लाने हो, किन उनको शक्ति अब बढ्छ नि त। अब यिनीहरूले गर्न लागेको कुरा के छ भने सङ्घीयता चाहिएकै नेपालको तराई जति इन्डियाले लानलाई थियो। प्रदेश नम्बर 2 लाई हेर्नु भने चर्लक्कै प्रदेश नम्बर 2 निकाल्नु भयो भने नेपालको नक्सा जस्ताको तस्तै बस्छ, जस्ताको तस्तै बस्छ भनेको अब प्रदेश नम्बर 2 निस्किँदैछ नेपालको नक्साबाट। जनमत पार्टीले पनि यो रोल खेल्छ कि के गर्छ पछि भविष्यमा हेरौँला। यी धेरै शङ्कास्पद कुराहरू छन्। अहिले बोल्दा त सीके राउतहरू राष्ट्रियताकै सवालमा नेपालकै हितमा बोल्नु भएको छ र खुसी लागेको छ अरूसँग भन्दा बढी है। तर त्यहाँ के गरिएको छ भन्नुहुन्छ भने अब प्रदेश नम्बर 2 का बासिन्दाहरूलाई जनमत सङ्ग्रह गराएर बहुमत पारेर प्रदेश नम्बर 2 मात्रै पहिले इन्डियाले छिचोरेर लाँदैछ। त्यसैको परिणामस्वरूप यो जनकपुर लुम्बिनी उतापट्टि देखाइएको। त्यसैका लागि चाहिँ अहिले अब रेशम चौधरीहरूलाई पनि यति गर्न मलाई दिन्छस् भने जेलबाट निकालिदिन्छु, दिँदैनस् लुम्बिनीहरू भने म जेलभित्रै सडाउँछु भनेर पनि रेशम चौधरीलाई केही शर्त गराएको छ मोदीको भाइहरू आएर भन्ने कुरा भित्रबाट बुझिएको छ। अहिलेसम्म सीके राउत रेशम चौधरीलाई राष्ट्रियताकै हितमा बोलेको भएर हामीले एकदमै मानेको छ, तर परिणाम हेर्दै जाँदाखेरि अन्तिमसम्म विश्वास कसैलाई गर्न सकिएन र धेरै दुःख लागेको छ। हेर्दै जानुपर्छ, हेर्दा हेर्दै सिद्धिन्छ, के गर्ने
तर एकदमै तीव्र रूपमा विरोध भएको छ नि, जुन चाहिँ अब अदालत चाहिँ अब के का लागि भनिरहेका छन् नि राजनीतिक,
होइन। रेशम चौधरीलाई मात्रै थुन्न त पाइँदैन यो इस्युमा, हेर्नुहोस् है। किन भन्दा ऊ रेशम चौधरीको काण्डको भन्दा भयङ्कर भयानक घटना, डरलाग्दा घटना त माओवादीको 12 वर्ष द्वन्द्वकालमा भएन। 20,000 मार्ने प्रचण्ड र बाबुराम चाहिँ प्रधानमन्त्री बन्छन् भने रेशमलाई मात्रै किन थुन्ने, त्यो त पाइँदैन नि है।
त्यसमा त जसले जसलाई मार्दै हिँडे नि भयो नि त तपाईँको कुरा अनुसार।
प्रचण्ड र बाबुरामले पाइन्छ भने त मार्दा हिँड्दा भयो नि त। तर रेशम चौधरी यो मुद्दामा निर्दोषै साबित हुनुपर्छ भन्ने खालका उहाँका विभिन्न प्रमाणहरू पनि छन्। त्यहाँ रेशमलाई म यसमा चाहिँ दोषी नै चाहिँ म अहिलेलाई भन्दिनँ होइन, किन तर थुनिन्छ भने रेशम लगायत अरू अपराधीलाई पनि थुनियोस्, थुनिँदैन भने रेशमलाई पनि छोडियोस् भन्ने हो क्या मेरो माग। रेशममा त कस्ता कस्ता अपराधी भट्टामा मान्छे पोलेका, मासु डढाएर खाएका, 20,000 मारेका, खुलेआम सत्ता चलाउँछन् भने रेशमलाई मात्र किन बलिको बोको बनाउने त?
उचाल्ने त राजेन्द्र महतो, उपेन्द्र यादव, बाबुराम भट्टराई, प्रचण्डहरू अनि यता भीम रावलहरू सहित हुन् नि त उनीहरूलाई उचाल्ने त।
त्यत्रा ठुला वरिष्ठ प्रहरी अधिकृतहरू नै मरिएका छन् नि त ताराजी, त्यसरी मार्न हुन्थ्यो यस्तो निर्दयी तरिकाले जुन त्यो माओवादी।
पहिले माओवादीले, सुन्नुहोस् न, माओवादीले डेकेन्द्र थापालाई खाडलमा पुर्दा, माओवादीलाई अछाम लगायतका ठाउँमा चाहिँ 106 जना प्रहरी, 58 जना कति आर्मी ब्यारेकमा पड्काउँदा दया गरी गरी सुमसुमै सुमसुमै पड्काएको भनेर छुट दिएको हो। त्यहाँ चाहिँ ठुला मान्छे मरेनन्, त्यहाँ चाहिँ मान्छे मरेनन्, ठुटामुढा मात्रै मरे। अनि उनीहरूले मारेको चाहिँ मार्दा हुने। रेशमको काण्डमा मारिएको भनेको पनि त्यहाँ अब रेशम चौधरीले आफै म अनुपस्थित छु, घटनामै इन्भल्भ छुइनँ,
तर योजनाकार भनिएको छ नि,
मेरो नाममा समिति बनाइयो।
तिनै तहको अदालतले चाहिँ उहाँलाई कारवाही जन्मकैदको फैसला गर्यो
सुन्नुहोस् न, उहाँले लिखित रूपमा किताब लेखेर बुझाउनु भएको छ अदालतमा चाहिँ के भनेको छ भने म उपस्थित थिइनँ, मेरो नाम जबरजस्ती राखियो, यो व्यक्तिहरूले चाहिँ बनाए छरवटको आन्दोलनको लागि, विशेष गरेर राजेन्द्र महतो, उपेन्द्र यादवहरू नै छन् होइन। उनीहरूले रेशम चौधरीको अध्यक्षतामा समिति बनाइदिए। रेशम चौधरीले नमानेपछि रेशमको नाम हटाएर बाउको नाम राखे भनेर त उहाँले पेसेका लिखित रूपमा ती डकुमेन्टहरू रहेछन् के। त्यो भएको कारणले भयङ्कर अपराधी त प्रचण्ड बाबुरामहरू हुन्, अनि त्यो अफ्ताब अलामहरू हुन्, शेरबहादुर प्रचण्डहरू हुन्, झापा विद्रोह भनेर मान्छेको टाउको गिनेर टाउको बोकेर हिँड्ने केपी ओलीहरू हुन्। थुनिनुपर्छ भने सबैलाई त्यो अदालतले किन थुनेन त? त्यही भएर अहिले म चाहिँ रेशमलाई छोडेकोमा चाहिँ म विरोध गर्दिनँ। थुन्नुपर्छ रेशमलाई भने सबैलाई थुन्योस्, न्यायाधीशको त्यति दम छ भने, होइन भने एउटालाई मात्रै न्यायाधीशले किन पेल्ने? प्रचण्डको पनि त फाइल गएको छ त, प्रचण्डलाई पनि आजीवन कैद ठोकिदिँदा हुँदैन न्यायाधीशले? प्रचण्डको फाइल तामेलीमा बस्ने, रेशमको मात्रै किन आजीवन कैद हुन्छ त नि यहाँ?
भनेपछि रेशम चौधरीलाई छोडिनुमा तपाईँ खुसी हुनुहुन्छ
यति हो। रेशम चौधरीहरू कुनै पनि शर्तमा निस्केर राष्ट्रघात नगर्नुहोस्, तपाईँहरूलाई मैले त्यो भनेको। निस्किनुहोस् ठिक छ, तर निस्केपछि मोदीको भाइ भेट्न आएको र फैसला गरेको भन्ने हल्ला चलिरहेछ नि यहाँ होइन? सफाइ दिएको राष्ट्रपतिले भनेर, राष्ट्रपति आएर मोदीको भाइहरूलाई भेटेकै हो, के अरे यहाँ सरी मोदीको भाइ आएर राष्ट्रपतिहरूलाई भेटेकै हो, रवि लामिछानेहरूलाई भेटेकै हो। त्यो भएको कारणले यहाँ भित्री शर्त कुनै पनि तेर्स्याएर जेलबाट निस्केर राष्ट्रघात भयो भने फेरि मर्ने दिन आउँछ है नेपाली माटोको श्रापले पनि, त्यति चाहिँ भन्छु म। हस्,
भनेपछि अब चाहिँ के छ, फेरि पहिलाको जस्तै आन्दोलन बनाउन रक्तपात गर्नु आवश्यक छ
होइन रक्तपात त अब हुन्छ, हेर्नुहोस् रक्तपात हुन्छ, तर सबैभन्दा एउटा दुःखको कुरा के छ भने नेपालको सेना सेना भइदिएन के, यति धेरै खर्च पेलेर हामीले सेनालाई किन राखेका छौँ भनेर बेला बेला त यस्तो तनाव हुन्छ नि। राष्ट्र डुब्दै गर्दा विश्वका सेनाले हेर्छ, नेताको विरुद्धमा जान्छ, नेतृत्वको विरुद्धमा जान्छ भने कुनै पनि देशले संवैधानिक रूपमा नेताको विरुद्धमा जाऊ भनेर त संविधान लेखेको थिएन होला। हामीलाई त संविधानले बाँधेको छ, हामीलाई त वरीयता क्रमले बाँधेको छ, हामीलाई त अधिकारविहीन पारिया छ भनेर बस्ने सेना के को सेना? स्वायत्त अधिकार हुन्छ क्या सेनाको एउटा, होइन? त्यो चाहिँ राष्ट्रमा कु गर्दैछन् र दिन प्रतिदिन राष्ट्रको माटो खरानी भएर जाँदैछ भने हाम्रो पसिनाले सेना किन पालियो? त्यसमा दुःख त नडराइकन हालिदिनु होला। ल, केही प्रतिक्रिया हुँदैन।
भनेपछि फेरि
म बोल्न हुने, तपाईँ बोल्न हुने, अरू र सर्वसाधारण बोल्न हुने, खानै नपाएको लाउनै नपाएको नागरिक राष्ट्रको हितमा बोल्न हुने, सरकारी कर्मचारी बोल्न नहुने, पुलिस बोल्न नहुने, सेना बोल्न नहुने, अदालतको न्यायाधीश देशको हितमा बोल्न नहुने भनेपछि के हो यिनको संविधान? राष्ट्रका व्यक्तिहरू, राष्ट्रको नुन खाएका व्यक्तिहरू देशको हितमा बोल्नु हुँदैन रे, के हो यो कुरा? गरिदिनुहोस् त यो कुरा सार्वजनिक।
अब विद्रोह गर्न आवश्यक छैन।
किन छैन त? सेना निस्किनु पर्यो अगाडि, हामी साथ दिन्छौँ, होइन भने सेनाका ब्यारेक जनताले जलाइदिनुपर्छ। अब काम छैन, हाम्रो पसिनाले उनीहरूलाई पालेको छ, लाखौँ लाख सेना पाल्दाखेरि यहाँ दुनियाँ बेरोजगार भएको छ, हामी खाना नलाउन छौँ, किन पालेको के? त्यसको प्रश्नको जवाब चाहियो नि हामीलाई। सिमाना घटेको घटै छ, हाम्रो जमिनमा उता विदेशीले बाटो हालिरहेछ, अहिले हाम्रो नक्सै सिँगै लगेर विदेशी भूमिमा मिसा छ, अनि नेताले दिएनन्, हामी त बाँधिएका छौँ नि प्रभु, यति दिन बोलिनँ भने मेरो जागिर पाकिहाल्छ, किन बोल्ने? जागिर पाकेको भोलिपल्ट अमेरिका क्यानाडामा छोराछोरी छन् गइहाल्छु, त्यो हो देशको सेना। अब कुनै पनि राष्ट्र चलाउने देशका मन्त्री भएका, संसद भएका सेना प्रहरीका छोराछोरीलाई विदेशै जान रोक गरिदिउँ त, अनि यिनले देशको माटोको माया गर्छन्।
अब कतिपयले त अब
सबैले विदेशमा अखडा जमाइसकेका छन्, यहाँ हाम्रो माटोको माया गर्छन्। यो मुलुकको माटोको माया त खान र लाउन नपाएकालाई मात्रै बाँकी रह्यो, विदेश जान नसक्नेलाई मात्रै बाँकी रह्यो, अरू कसैलाई छैन। कुनै पनि नेताका सन्तान नेपालमा छैनन्, कुनै सेना प्रहरीका उच्च पदस्थका सन्तान नेपालमा छैनन्, अनि यिनले गर्छ नेपालको माया? यहाँलाई लुट्ने, देशलाई खोक्रो पार्ने, क्यानाडा अस्ट्रेलिया अमेरिकातिर छोराछोरीका नाममा घरजम गर्ने उड्ने हो, उनीहरूको के पनि हुँदैन। अरू
भनेपछि अब राज संस्था आउन चाहिँ जरुर छ।
राज संस्था आउनु अपरिहार्य छ त। राजा भएको भए अहिले विधेयक पास हुन्थ्यो। यो पापी रामचन्द्र पौडेलले जस्तो, हिजोको विद्या भण्डारीले जस्तो रोल खेल्थे राजाले, खेले हिजो देश बचाउनका लागि ज्यान फाले त राजाले। हामीलाई त राजतन्त्र चाहिएको छ, हेर्नुहोस् ल्याउनै पर्छ। अब रमित आएर बस्ने के का लागि चाहियो गणतन्त्र? आज यहाँ यी नयाँ नयाँ निस्केका, म त सबैभन्दा अभिशाप सिद्ध त अहिले यो व्यवस्थाको लागि राजसपालाई देख्छु। हेर्नुहोस्, राजतन्त्रको माल आइसकेको होला, जुन खालको ब्रेक हान्यो नि यसले राजतन्त्रको लागि, माहौल चाहिँ अर्कातिर मोडिदिएर यिनीहरू नयाँ जेलेन्स्की नै निस्केर नेपालमा राजतन्त्र हिन्दू राष्ट्र आयो भने नेपाल सभ्य सुशासित देश बन्छ। यी नयाँ जेलेन्स्की निकालिदिउँ र यिनीहरूको माध्यमबाट गणतन्त्र लम्ब्याइदिउँ अनि यिनैलाई किनेर देश ध्वस्त पारिदिइराखौँ भनेर प्रयोगै गरेका पात्र अबको रूपमा देखियो के। एकदमै चित्त दुख्दो बेला छ अहिले।
विकल्पको रूपमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राज संस्था आउनका लागि चाहिँ बिथोलियो।
विकल्प हाम्रा लागि होइन, नेपाली जनताको लागि होइन। यिनीहरूले आज सुन्नुहोस्, मलाई चित्त दुखेका पोइन्ट, चर्च जाने जति चर्च जाऊ भनेर रवि लामिछाने जुन खुल्ला रूपले बोल्नुभयो नि, गाली नै गर, जसुकैले गर, मातृभूमिको अपराध गरेको छैन, मलाई मूर्खका गालीसँग डर छैन।
तर जनताले चाहेका छन् त, तपाईँले भनेर मात्र
प्रचण्ड, बाबुराम, केपी ओली कसैले यति वाक्य बोलेका थिएनन्, मैले भनिनँ, मलाई यति चित्त दुखो नि। रवि लामिछानेले गरेको त्यो भाषणले आउने जनमत सङ्ग्रहमा 40% क्रिस्चियन बनाउने यहाँ रणनीति आयो के। अनि राजतन्त्रको विरुद्धमा देख्नु भएन उहाँ परसाईहरू, रमेश परसाईहरू बोलेको, ज्वाला सङ्ग्रौलाहरू बोलेको देख्नु भएन? भनेपछि यिनीहरूलाई यही व्यवस्था ठिक थियो भने पार्टी किन फरक खोलेको र यिनले देशलाई चाहिने खालका एजेन्डा चाहिँ के ल्याए त?
स्वतन्त्र भएर बाँच्न पाउने सबैको अधिकार हो नि त तारा।
जहिल्यै भ्रष्टाचार विरोधी, भ्रष्टाचार विरोधी एउटा भाषण भेटेछन्, देशलाई चाहिने एजेन्डा र नारा के चाहिँ छ त यिनको लागि? विकल्प अघि भन्नुभएको थियो नि तपाईँले, विकल्प भनेको हाम्रा लागि होइन, नेपाली भूमि र माटोको लागि होइन, विदेशी शक्तिहरूका लागि विकल्प ल्याएको यो। अरू बुढाखाडा हुँदै गए, जनताले नपत्याउँदै गए, त्यही भएर हेर्दाखेरि अलिकति जनताले पत्याइहाल्ने खालको बोली र रूप जसको छ तिनलाई उनीहरूले विकल्पको रूपमा ल्याएको। ल रासपा र राप्रपाले त छिटफुट गरेकै छ है। रासपाले खुलेआम च्यालेन्ज दिन्छु, यो के भनेको छ सोडी मुवागले रवि लामिछाने, अब एमसिसीको विरुद्धमा खुलेआम विरोध हान्नुहोस् त ल, संसदभित्र बोल्नुहोस्, पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुहोस् पार्टीको अवधारणा एमसिसीको विरुद्धमा, ल हेरौँ त। अनि त्यसको भोलिपल्ट म गल्ती गरेको छु भनेर माफ माग्छु, ल गर्नुहोस्, ल हेरौँ। सबै यिनीहरूले राष्ट्र बचाउने च्यालेन्ज, राष्ट्र बचाउने उसमा उनीहरूले विद्रोह गर्दै गर्दैनन् के, देखिसकिया छ, देखिया छ हिजै वैदिक सनातन हिन्दू राष्ट्रको बारेमा नबोल्ने।
भनेपछि च्यालेन्ज गर्नुहुन्छ तपाईँ?
अनि गणतन्त्रले देश मार्यो भनेर थाहा छ नि त, नागरिकता विधेयक गणतन्त्रले ल्याएको होइन। गणतन्त्रै चाहियो भने के फेसबुकमा स्ट्याटस हालेर बस्ने हो? यहाँ त अहिले त विधेयक पास गर्नेहरूलाई गएर राष्ट्रपति कार्यालयमा ताल चलाइदिन सक्ने शक्ति ती 20-22 जना संसद भएकोमा हुनुपर्छ। हेर्नु, मसँग
तपाईँ सडकमा उत्रिन पनि सक्ने एउटा आँट गर्नु पऱ्यो नि होइन?
गर्नु परेन, हामी जस्ता एकजना दुईजना उत्रेका छौँ भने फेसबुकले चल्छ यहाँ, संसदभित्र मात्रै भुकेर पब्लिक स्ट्यान्ड बटुलेर चल्छ यहाँ, ठाडोभित्र हान्नु पर्दैन, कोत पर्वमा मचाइदिनु पर्दैन। ल हस्।
हस् त, धन्यवाद। लामो भोलि यार मेरो बाङ्गो भए जस्तो लागेको थियो क्यामेरा।